अहिले चाहिँ मेरो सौभाग्यले हाम्रो खोला चौमरकै प्यारो आदरणीय अध्यक्ष श्री सुप्रसाद गुरुज्यू, हाम्रो प्यारो वडा अध्यक्ष आरसिएल गुरुज्यू लगायत अब हाम्रो कोही प्राविधिक साथीहरू पनि यहाँ हुनुहुन्छ। म सौभाग्यले भेटेको छु। जस्तै मैले फेरि यो कामलाई ठेका दिनु त्यतिकै त हामीले गर्दैन। पहिलाको जमानामा त श्रमदानले गर्ने गरेको थियो चौताराहरू के के। अहिले चाहिँ विकास युगमा अलिअलि ठेकापट्टाबाट पनि हुन्छ। आफैले पनि भन्नाले म गाउँलाई यो एक दुई दिन कति आवश्यकता पर्छ सहयोगको निम्ति पनि म अहिले भनिरहेको छु। र त्यसपछि चाहिँ यो अहिले अब हाम्रो कुराकानी यसो मुख मात्रै देखेको छ, कुराकानी त भएको छैन। हाम्रो यही गाविस वडा पालिका निर्माता भनौँ न, ऊ खेम भाइ पनि यहाँ आइपुगिरहेको छ। र उहाँसित त मैले उहाँलाई भन्दाखेरि उहाँलाई नै दिनुपर्छ भन्ने कुरा भयो। उहाँले काम छिटो गरिदिनु पऱ्यो, उहाँसित पनि छ। र मैले अहिलेसम्म यही काम गर्यो, मैले कति गर्नु खोज्यो तर भएको थिएन, भएको छैन भन्ने पनि भयो। अहिले चाहिँ संजोगले भन्ने कि कसरी हो कसरी हो, यो ढोबाट यताउति त हामीले गर्न त खोजेको त्यहाँ पहिला गाविस गाउँपालिका, गाउँ पञ्चायतको अफिस त्यहीँ थियो, त्यो उता कता गयो, त्यहाँबाट चाहिँ हाम्रो गाउँको पनि उता गयो। अहिले फेरि घुमी फेरि कसले जाने रुमटार भन्ने जस्तो यहीँ आयो, खुसी लाग्यो। र यहाँ आएपछि मेरो केही कान ठाडो भयो। कसरी भने अब मेरो छोरा, अब त्यसले अब अरू के के भइसक्यो, ऊ त पार्टीमा बिहा पनि एउटा छोरा दुनियाँले त तेरो एउटा छोरालाई किन बिहा गर्ने भन्ने मैले भनेको नमानी झन् झन् पछि आफै हरायो। धेरै सम्बन्ध नै बिग्रे जस्तो नै भएको थियो। पछि चाहिँ मैले एउटा केटी अहिले चाहिँ यो त्यो फोटो खिचेर तेरो जोसुकै होस् जेसुकै भन्नु लागोस् र मेरो पनि तिमी एउटै हो, अर्को भए त जे भने नि भन्थ्यो, यो केटीलाई बिहा गर, किनभने हामी सन्तानै टुट्ने काम भयो तिम्रोबाट भनेपछि उसले कुरा खोल्यो। त्यहाँबाट ऊ अलिक कन्जर्भेटिभ कस्तो कस्तो मान्छे, त्यो कन्जर्भेटिभ त के डर पनि लाग्ने, बेइमान गर्नु नचाहने यस्तो खालको मान्छे। त्यहाँबाट चाहिँ उसले भन्यो, तपाईँले भन्यो, म एकदम खुसी पनि लाग्यो, मेरो दायित्व पनि हो। तपाईँहरू मैले निराशा बनायो। म जब हङकङ आयो, यो एउटा नहुने जातसित मेरो दिल बस्यो। राम्रो भनौँ न, हामी जस्तो सालाखालाको जात भए त तपाईँहरूसित भन्थे। अब त्यस्तै खालको परेको हुँदा मैले भन्नु सकेन। मेरो दुवाली सुवालीहरू सबै उ भइसक्यो, म त यस्तो लाज मर्दै भएर बसिरहेको छु। म के गरौँ, मैले यो केटीलाई छोड्नु पनि सक्दैन, यसलाई बेइमान गर्नु पनि हुँदैन भन्ने खालको एकदमै संवेदनशील पनि भन्नु पऱ्यो। त्यसो भनेपछि मैले के भने भने यो अब मेरो प्रस्तावित केटी चाहिँ उसले नमानेपछि ठिक छ, अब अहिलेको जमाना अर्कै आयो, पहिलाको जमाना जे भयो भने तेरो आमाको मन छ बेग्लै छ म भन्नु ल। अब मेरो सन्तानसम्म, मेरो पालो उससम्म तिमी आइपुग्यौ, हामी निसन्तान अथवा आबुताली होइन। त्यसो भएको हुँदा जोसुकै होस्, तिम्रो दिल बसेको मान्छे मैले तोड्न चाहँदैन। तर सन्तान चाहिँ निरन्तर हुनु पऱ्यो, तिमीबाट चाहिँ सन्तान टुटेको नहोस्।
भनौँ न अत्ताली नहोस् हो हाम्रो भाषामा भनेपछि अलिक सिरियस भयो त्यो। त्यहाँबाट चाहिँ त ल ठिक छ, मैले केटी चेन्ज गर्ने कुरा गरेन, त्यसले त्यति भनेपछि त्यहाँबाट ठिक छ त्यो बाटै भए पनि सन्तान हुनुपर्छ भनेपछि त्योलाई अलिकति हौसला खुसी भयो। र 5-6 महिनापछि उसले चाहिँ फेरि अहिले त फेरि यो जमानामा अलिअलि भनौँ न, त्यहाँबाट अहिले तपाईँको अनुमतिले प्रेग्नेन्ट अवस्थामा छ, सायद एक वर्षपछि सन्तान छोराछोरी जे भए पनि देख्न पाइन्छ भन्ने मेसेज दियो। ओके ठिक हो भन्यो। त्यहाँबाट चाहिँ त्यसले त्यो छोरी पाएर पनि 5-6 वर्ष भइसक्यो। छोरा अब त्यहाँबाट बिहाको कुरा थियो, बिहा पनि नगर्ने। अब त्यो त के भइरहेछ भने त्यो जे भए पनि आइमाईले यसरी नै उसतिर मन तानिदिने कि पैसा त्यसले धेरै नै त्यसको उसमा उसले त्यो दुईजना हाम्रो बालेको र त्यो कम्पनी खोलेर ठुलै ऊ छ व्यापार छ तिनीहरूको। त्यहाँबाट चाहिँ त बल्ल अलिअलि हामीसित बच्चा जन्मिएपछि कुराकानी भयो, पैसाहरू पनि देखा यताउति भयो, तर छोरा भएन। छोरी त अब हाम्रो एउटा कन्सेप्ट टाइम। अब त्यही भएर अस्ति मैले अघि नै भने त्यहाँ पनि यो डोबाटो खोल्सामा ऊ गरम पुरेर सम्म भन्ने चाहिँ लागेको थियो। अब कसैले पनि त्यही पनि यहाँ चाहिँ त अब गर्दा गर्दा त यो कस्तो हो भने सार्वजनिक ठाउँ हो, सबैको हो। अब यहाँ हिँड्ने बस्ने बिसाउने बाटोमा सबैको हो, तर विशेष गरी बोगुङ गाउँको र हामी यहाँ चाहिँ हामी सबैको आँगन जस्तो भनौँ न। यो शेषबहादुर छ, यो त्यो उसको भयो, त्यसको भाग यहाँ आउँछ। त्यसपछि धर्मजङ छोरा चेला
डम्बरजङ।
डमरजङ अब उसको पनि आँगनै हो यो, के अरे धनबहादुर उहाँ दोकाने पनि हो, उसको घर त्यहीँ छ, उसको पनि आँगनै हो। त्यसपछि त्यो दारीवाला उसको पनि आँगन भयो। र मेरो यो हामीहरू चाहिँ विशेष यहाँको उपभोक्ता भएको हुँदा अरूले यो नगरोस् हामीले गर्ने भन्नाले मेरो छोरा चाहिँ अघि सर्यो है, मेरो कुरा बुझ्यो, म सहयोग गरौँला नि भन्यो। त्यहाँबाट यही भन्ने छ। मेरो बाजेको नाम केशर, मेरो बाबुको नाम गङ्गाबहादुर, अझ बद्रीमान, मेरो नाम गङ्गाबहादुर। र छोरा होमसागरको सहयोगमा उसको पनि छोरा होस् भन्ने चाहिँ हामीले आशीर्वाद पनि दियौँ है। त्यतिको निम्ति पहिला पनि निसन्तान हुने यसोहरूले है यसै कुवा पँधेरो चौधारा यसो यसो गर्ने चलन पनि रहेछ। यो त हामीलाई आवश्यक पनि छ। फेरि यो दुनियाँ हिँड्ने त भन्छ, यसो ढुङ्गाको चक्ला चक्ली परेको है, खल्डा र खुल्टी त्यस्तो छ। त्यही भएर अलिकति यो सिमेन्ट ढलान गरौँ कि खर्च त कति हुन्छ थाहा छैन हो कि भन्ने। र आज चाहिँ यो सिल्यान्यास गरियो भनौँ। र यसमा म चाहिँ फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो सोल्टी हाम्रो खोला सुन्दरका आदरणीय प्यारो अध्यक्ष श्री सूर्यबहादुर र सूर्यप्रसाद पनि बहादुर भनिदियो भनेर यहाँबाट चाहिँ वीर भाइ र एकदम यहाँले काम गर्दै आएको, उहाँ वडा कार्यालय यहाँ ल्यायो, पहिला उही ठाउँमा ल्यायो, यहाँ पनि बनाउँछ भन्दैछ। त्यो भएको हुँदा हामी सबैको सहयोग र राम्रो बनाउने भनेर मेरो कुरा। अरू चाहिँ के भन्नु जान, अब मेरो त आएको कुरा पनि भुल्छ, बोर पनि हुन्छ हो कि त्यहाँबाट।
अब त्यस्तै हुन्छ उमेरले।
ल है, धन्यवाद सबैलाई। अनि यहाँ टाढाबाट आएको त अब यताउति हामी गर्छ, अरू चियापानी यताउति गर्ने, त्यहाँबाट जाने। आज चियापानी भन्नाले के के तयार छ छैन यो।